सो हेलो नमस्ते, welcome back again with new video. आजको भिडियो हुनेवाला चाहिँ हामी हरितालिका तीज विशेष नेपालीहरूको चाडपर्वमा हामी आज जापानमा कहाँ रे नाकानो मेजिरो हलभित्र छौँ। अनि अलिकता यता क्राउडहरू भरिँदैछ, हाम्रो जस्ट स्टार्ट हुन आँट्यो अहिले चाहिँ। सो दाइ कस्तो लागिरह?
एकदम राम्रो लागिरह अहिलेसम्म चाहिँ, अब बिस्तारै सुरु हुन्छ।
अलिकता पब्लिक टेन्सनमा अलिकता म बोल्न आउँदैन, त्यो भएर अलिकति नोइज काइन्ड अफ अलिकता एजिटेसन छ। सो अब अरू अरू कुराहरू अपडेट हुनेछ, हेरौँ, इन्जोय गरौँ है त,
ल गाइज हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला भाइलाई।
गरिदिनु होला, इन्जोय। अनि भन्नु न अब तपाईँको के कस्तो कस्तो नयाँ नयाँ आउने स्टुडेन्टहरू यताउति
राम्रो सब राम्रो छ, सबैजना रहनु होला।
नमस्कार,
अहिले अलिकति नोइज आउन सक्छ बाहिर कुराहरूले।
कोनिचिवा मिनासान।
राम्रो भइरहेछ अहिले कार्यक्रम पनि चलिरहेछ।
मैले सानो प्रयास गरेको थिएँ, धेरै गाली पनि खाएँ।
फेरि भेट भइहाल्छ हाम्रो। Thank you.
हो, मैले खोजिनँ क्या, तर आफै भेट भयो आज, यसरी भेट हुनु रहेछ, धेरै धेरै खुसी लाग्यो।
आराम हुन्छ। ओके, टाइम अलिक कम छ, कम छ भन्ने सुनेको छु मैले।
ल सानो युट्युब
ढिला नगरिकन।
केही नगरिकन यहाँहरूले लामो समयदेखि यहाँहरूले पर्खिनु भएको यहाँहरूको
सँगै सो भनिदिनु त अब
भन न, तिमीले बोल न।
प्रिय कलाकार प्रताप दासलाई यहाँहरूको बिचमा निम्त्याउन चाहन्छु।
के भन्ने, अलमोस्ट 2 इयर्स जति लाग्यो हामीले भेटिसकेका छौँ रतनलाई।
आउँदै हुनुहुन्छ प्रताप दास।
जे होस् जतिकै हाम्रो युट्युबमा देख्नुहुन्छ त्यति रियलिस्टिकमा नि त्यत्तिकै रियल हुनुहुन्छ मान्छे, एन्ड खुसी लाग्यो एकदमै।
बाबु कान्छा।
ओइ भाइ, उसलाई राखेर उ गर के, टक्कै फ्रन्टमा उसलाई राखेर गर, अनि भाइरल हुन्छ अलिकति।
दुईजनाको जोडी कस्तो छ?
इदेश
म चाहिँ बिहे गर्दिनँ कि दुईजनाको जोडी चाहिँ बिचरा हेर त।
म पीडित मान्छे।
एमपिए जापानका चेयरम्यान पवन छेत्रीलाई अनुरोध गर्न चाहन्छु।
कस्तो लागिरहेको? कोही पनि नै।
हेर्न भर्खर
राम्रीलाई राम्री भन्नै पर्यो नि, राम्री छ यार कति
राम्रो राम्रो त राम्रो त दुवै राम्रो।
राम्री मान्छे राम्री भने नि बहिनीहरू बिचरा होइन।
म त राम्रो छु, तिम्रो नभने राम्रो छु।
उच्च मलाई नि।
अझै ठुलो हो यो, अलिकति भोल्युम दिन मिल्छ? भोल्युम दिनु न। चर्किएको होइन सर, तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। हो कि होइन? हो, तिमीले सास फेर्दा मात्रै मेरो मुटु जल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। बिचरा यो हरियो लुगा लाउने दिदीलाई, उता कालो लुगा लाउने बहिनीलाई धेरै नै फिल भयो क्या हो। अलि ताली बजाउनु पर्यो हो।
तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अर्थ कतै भित्री भर जल्थ्यो। हो कि होइन? हो, तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो,